10% नोक्सानमा बेचे, 10% नोक्सानमा बेच्यो, 10% नोक्सानमा बेच्यो। तर हरिलाई भनेको छ, तर हरिले उक्त मोटरसाइकल, उक्त मैले यसलाई ऐजन दिएँ, उक्त मोटरसाइकल 20% नाफा गरी कति हजारमा? 54,000मा, 54 1 2 3 54,000मा 50 भयो, 54,000मा पुनः बिक्री गर्यो, पुनः बिक्री गर्यो भने, गर्यो भने है, भने अब पत्ता लगाउनुहोस् अमरले मोटरसाइकल कतिमा किनेका थिए? अमरले सो मोटरसाइकल है, मोटरसाइकल कतिमा किनेका थिए? कतिमा किनेका थिए? हेर्नुहोस् साथीहरू, यो पनि मोडेल क्वेसनबाट, यो माविको आइक्यूको मोडेल क्वेसनमा राखेको छ। अमरले मोटरसाइकल हरिलाई 10% नोक्सानमा बेच्यो, त्यो पनि पर्सेन्टेजबाट हो। तर हरिले उक्त मोटरसाइकल 20% नाफा गरे। हेर्नुहोस् है, त्यो जो उसले बेचेको 10%को लसमा, तर हरिले उक्त मोटरसाइकल 20% नाफा गरी 5400मा पुनः बिक्री गर्यो भने अमरले सो मोटरसाइकल कतिमा किनेका थिए? हेर्नुहोस् त, दुईवटाकोबाट, यसकोबाट के गर्नु पर्यो, जुन अमरले कतिमा किनेको थियो त्यो चाहिँ के गर्नु पर्यो, यहाँ सिपी उसको पत्ता लगाउनु पर्यो। अब हेर्नुलाई यहाँ हेर्नुहोस्, अमरले, ल कमेन्ट गरिहाल्नुहोस् है, म अप्सन दिन्छु। 42,000, 45,000, 50,000, 55,000, 42,000, 50,000, 55,000 अनि छ 45। यो हजारमा है साथी, सबै हजार है। ल भन्नु त, कमेन्ट गरिहाल्नु है साथी, ट्राई गर्नु अनि कमेन्ट गर्नु। हाम्रो यो के हो आन्सर? यो हजारमै 42 मात्र होइन, यो हजारमा छ यो सबै भ्यालु। 42,000, 50,000, 55,000 र 45,000 हाम्रो आन्सर। अब कुन होला हेर्नुहोस् त, अमरले कति 10% लसमा बेचेको थियो, लसमा बेचेको थियो, कतिमा बेच्यो हामीलाई थाहै छैन है। अब अमरकोबाट यहाँ हामीले निकाल्न सक्दैनौँ, एकछिन यसलाई थातिराख्नु। ल हेर्नु है, तर हरिले उक्त मोटरसाइकल 20% नाफा गरे, नाफा भनेको कति छ? 20% साथीहरू। अनि हामीले क्लासमै पनि पढाएको थियो कि नाफा छ भनेपछि 100मा जोड्ने प्रतिशत, घाटा छ भनेपछि 100बाट के गरिदिने, प्रतिशत घटाइदिने। हेर्नुहोस् त, यहाँ नाफा गरेको छ भनेको मानव 100मा किने रहेछ भनेपछि उसले कतिमा बेच्छ? 120मा हो नि। 100मा किनेछ भनेपछि 120मा बेच्छ, घाटा रहेछ भनेपछि 80मा बेच्छ। अब त्यही अनुसार उसले के गरेको छ? नाफा लिएको छ। कसले? हरिले है। हरिले 20% नाफा लिएर, 20% नाफा लिएर कतिमा बेच्यो? 54, 1 2 54,000मा बेचेको छ। ल यसमा हेर्नुहोस्, अनि यो भनेको के हो? अब बिक्री मूल्य किन 120% नाफा लिएको छ भने 100मा हो भनेपछि 120% नाफा लिन्छ। 120% भनेको कति हो? 54, 1 2 3 54,000 हो, ठिक छ नि? हो भनेपछि अब हेर्नुहोस्, अब यसको सिपी निकाल्नलाई 1% भनेको के हो? 54,000 अपन कति? 120 हो। अनि हाम्रो सिपी सधैँ केमा हुन्छ? 100मा हुन्छ। सिपी केमा हुन्छ? 100मा हुन्छ। सिपी 100मा हुन्छ भनेपछि 100ले के गर्नुहोस्? मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ? 0 0 काटिदिनुहोस्, 12 12 दुना 24, 12 दुई 36, 12 चौको 48, सानो गरेर काटौँ, 2 छका 12, 2 27 54, ठिक छ नि? 2 छका 12, 2 27 54, अनि ठिक छ नि मूल्य।
अनि त्यसपछि काट्नु त 3 2 3 दुना 6 गरेर पनि हुन्छ। 3 दुना 6, 3 9 27, 3 दुना 6, 3 9 27, कति आयो? 1 2 3। अब 2ले 9000लाई भाग गर्नु भनेको 9000को आधा हो किन? 2ले 9000लाई भाग गर्नु भनेको 9000को आधा कति हुन्छ? 45। 1 2 3, 45,000 सिपी रहेछ। कसको रहेछ साथीहरू? यहाँ झुकिने न, यो सिपी भनेको कसको? हरिले 20% नाफा गर्दाखेरिको सिपी हो किन यो भनेको? हरिले 20% नाफा गर्दाखेरिको सिपी कति रहेछ? 4500, 45,000। हरिको सिपी कति रहेछ? हरिको सिपी कति रहेछ? 45, 1 2 3, 45 रहेछ, 45 रहेछ है। हरिको सिपी 45 रहेछ। यो सिपी भनेको अब यहाँ हेर्नुहोस्, अमरले कति प्रतिशत घाटा खाएर बेच्या हो? 10% घाटा खाएर बेच्या हो नि। 10% घाटा खाएर बेच्नु भनेको कति हो? हेर्नुहोस् त, 10% लस छ भनेपछि 10% अमरले घाटा खाएर बेच्दाखेरि हरिले अमरले बेच्नु भनेको के हो? अमरको यो बिक्री मूल्य हो भने यो हरिको के हो? क्रय मूल्य हो। हरि मैले तपाईँले सामान बेचेँ भनेपछि मेरो बिक्री मूल्य हुन्छ भनेपछि तपाईँको के हुन्छ? क्रय मूल्य हुन्छ। अब अमरको के हो? बिक्री मूल्य यो भनेपछि अब यसले कति प्रतिशत लसमा बेच्या हो? 10% लसमा। 10% लसमा बेच्या भनेपछि कति? 90%मा बेच्या हो किन? लस भनेपछि कति? 10% लस छ, 90%मा बेच्दाखेरि उसको कति भएको? 45,000। 1 2 3। अब हेर्नुहोस्, 1% भने अब यसबाट सिपी निकाल्ने हामीले फेरि कसको? अमरको। अब गर्नुहोस्, 1% भने कति हो? 45,000 बाई 90। अनि सिपी हाम्रो सधैँ केमा हुन्छ? 100मा। प्रतिशत दिएछ भनेपछि सिपी 100मा हुन्छ। अब गर्नुहोस्, यो जिरो काट्नुहोस्, यो जिरो काट्नुहोस्, 9 पन्चे 45, एउटा शून्य, दुईटा शून्य, तिनवटा शून्य, चारवटा शून्य। हाम्रो आन्सर कति आयो? बल्ल यो सिपी भनेको कसको? अमरको। आन्सर कति रहेछ? 50,000, 50,000। साथीहरू क्लियर छ नि? हेर्नु त, बुझ्नुभयो होला नि। यहाँ हाम्रो दुई पटक सिपी निकाल्नु पर्यो। एकपटक कसको? हरिको सिपी निकाल्नु पर्यो। अनि हरिको सिपी भनेको उसको बिक्री मूल्य हो। बिक्री मूल्य हो भनेपछि उसले कतिमा घाटामा बेचेको? उसले 10% घाटामा बेचेको भनेपछि घाटा केमा हुन्छ? सिपीमा हुन्छ। अब त्यो सिपी कति रहेछ त? 10% घाटा भनेपछि कति? 90%मा बेच्दाखेरि कति भएको? 45,000 भएको। 90%मा बेच्दा 45 भएको भनेपछि सिपी कति हुन्छ? 100% हुन्छ। 100% हुन्छ भनेपछि 1% भनेको 45,000 अपन 90, 100% भनेको मल्टिप्लाई बाई 100 गर्दाखेरि के आयो? उसले 50,000मा के गरेको रहेछ? किनेको रहेछ, 45,000मा बेचेको रहेछ। सिपी भनेको कति आयो? 50,000। त्यो हेर्नु त, 1 4 2 6 31, 1 4 2 6 31 42 अनि 63 अनि वाट भनेको छ। अनि हाम्रो अप्सनमा छ
राइटिङ क्लियर लेख्नुहोस् है।
74। क्लियर भएन?
क्लियर भएन।
ठिक छ।
राम्रो छ त, त्यहाँभन्दा कस्तो हुन्छ?
त्यो हो कि यताउता पारेर होला। 74 14 68 अनि 82।
हजुर सर, हजुर।
यो गर्नु साथीहरू, एउटा यो भयो। अनि यहाँ छ अर्को अड वान आउट, अड वान आउट छ अर्को। एमा छ CORSET corset, बीमा छ SECTOR sector, यदि सीमा छ ESCORT skirt छ, अनि डीमा छ COURTS curts. साथीहरू हेर्नुहोस् अनि कमेन्ट गरिहाल्नु है। अनि अर्को छ गर्दै गर्नुहोस् है साथीहरू, म एउटा अर्को डाइसबाट गर्छु। 1 2 3 4 1 2 3 4। त्रिभुज छ, रङ्गा छ, यहाँ पनि त्रिभुज छ, रङ्गा छ, त्रिभुज छ, रङ्गा छ, यहाँ पनि त्रिभुज छ, सबै रङ्गा छ।
त्यो कहाँ विद्यार्थी छन्।
अनि त्यसपछि यहाँ शून्य दिएको छ, यहाँ पनि शून्य दिएको छ।
म्याडमले टी भन्नुभयो कि आन्सर
अनि त्यसपछि यहाँ चारवटा के गरेको छ, डाइस गरेको छ है।
कुन चाहिँ भयो स्कर्टको?
एउटा, दुईटा बाङ्गो टिङ्गो निकालिदिनु होला।
यसको हो कि डी त यसको अडो नआएको।
अड्किरहेको छ है, अडियो भिडियो ब्लर आइरहेको छ।
हजुर ल
कहाँ ब्लर आएको?
त्यहाँको नेट
भइहाल्छ, एउटै बिगार गेट एउटा मात्र लेखेको चाहिँ मर्छ क्या। न अस्ति गएर पास गरे पो र।
खै त भिडियो त आएन।
है।
होइन, अस्ति त ल गएको गाविस त्यसको वजन 4 किलोमिटर 1 किलोमिटर लेख्दो रहेछ।
फर्स्ट के गर्नुभयो साथीहरू, कमेन्ट गरिहाल्नु त। फर्स्टको के गर्नुभएको छ आज केही साथीहरू त 1 छ, 4 छ, 1 स्क्वायर 2 स्क्वायर, अब यहाँ गएर 5 स्क्वायर बन्दैन, अरू कतै पनि बन्दैन। हेर्नुहोस् है, यो कतै पनि बन्दैन। यो हामीले पढेको आसाममा पढेको भन्दा डिफ्रेन्ट लजिक छ है। अब ग्याप हेर्नुहोस्, 1 र 3 छ, यहाँबाट धेरै ग्याप छ, फेरि थोरै ग्याप छ, यहाँ थोरै, फेरि यहाँ धेरै ग्याप छ। अब यसरी मिल्दैन। अब यसमा पनि लजिक हुँदो रहेछ भनेर सम्झिनुहोस्। हेर्नुहोस् त, 1 4 2 6 3, हेर्नु है, 1 4 2 6 3। फेरि हेर्नुहोस् त, अब तपाईँले कमाले के गर्छ, हामीलाई डिस्टर्ब गर्छ, कमा नदिएको भए त्यो पनि हो कि गर्नु सक्थ्यौँ। 1 4 2 6 3। अब हेर्नुहोस् है, कमालाई छोडिदिनुहोस्। 1 4 2 6 3 रिपिट भएको छ भएन? हेर्नुहोस् त, यति हेर्नुहोस्, 1 4 2 6 3, अनि फेरि 1 4 2 6 3। अब फेरि पालो कसको? 1 4 2 6 3। आउने के भयो हाम्रो? त्यही जुन दिएको छ त्यो के भएको छ? रिपिट भएको छ। यसमा के 1 4 2 6 3, 1 4 2 6 3, यसरी रिपिट भएको रहेछ। यो अरू आउट हेर्नुहोस् त, यसमा
अलि दाब दिनुहोस् है, त्यो हल्लिन्छ।
अरू आउट हेर्नुहोस् त, कर सेट छ, सेक्टर छ, स्कर्ट छ, अनि कर्स छ। यसमा नमिल्दो कुन छ हेर्नु त? अड आउटको
डिडी आइरहेको त्यसको।
एबिसिडी कुन छ?
बोलेर भन्दा हुन्छ।
बोल्नु बोल्नु।
अनम्युट गरेर भन्नुहोस् है।
ल साथीले डिडी भनिरहनु भएको छ है। ल हो कि अरूभन्दा फरक छ हेर्नुहोस् त।
डी है।
CORSET corset, SECTOR sector, हेर्नुहोस् त सबै त्यही लेटरलाई घुमा छ। हेर्नुहोस् त, CORSET, यहाँ पनि हेर्नुहोस् CORSET त्यही लेटरबाट बनेको छ। यहाँ पनि हेर्नुहोस् त CORSET त्यहीबाट बनेको छ। तर यहाँ हेर्नुहोस् त सबैमा सेम सेम लेटर छ, त्यसलाई स्थान पोजिसन चेन्ज गरेर अरू वर्ड बनाएको छ, तर यसमा चाहिँ सेम वर्ड छैन। यसमा के छ? सेम वर्ड छैन, यो छुट्टै छ, सेम लेटर छैन। अरू सबैमा के छ? सेम लेटर छ। आन्सर के छ? डी छ। तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो, ठिक छ होइन? सबै सेम लेटरबाट बनेको छ, सेम अल्फाबेटहरूबाट। लास्ट कर्स चाहिँ केबाट डिफ्रेन्ट छ।
अब यसमा हेर्नु त, यसमा हेर्नुहोस् है, यो डाइसबाट हो, यो हाम्रो माविको मोडल क्वेसन छ है, यो माविको मोडल क्वेसन हो। यसमा डाइसबाट यसबाट के भनेको छ भनेपछि यो जुन यो छ नि, यो हामीले दिएको यो फिगरबाट, यो चित्रबाट तलको कुन चित्र बनाउन सम्भव छैन, सम्भव छैन, यति सोधेको छ है त्यसमा।
सेकेन्ड वान, दोस्रो।
कुन सम्भव छैन? ल साथीले दोस्रो भनिसक्नु भएको छ, ल ठिक छ। अब यसमा है हाम्रो यहाँ ओपन डाइस हुन्छ अनि एउटा हुन्छ क्लोज डाइस हुन्छ है। क्लोज डाइसमा पनि दुईवटा हुन्छ, बन्द डाइसमा पनि दुई प्रकारका हुन्छ, एउटा स्ट्यान्डर्ड डाइस भन्ने हुन्छ, एउटा जनरल डाइस भन्ने हुन्छ। त्यतातिर नजाऊ, यो चाहिँ के रहेछ, ओपन डाइस रहेछ। अब ओपन डाइसलाई हेर्नुलाई साथीहरू, ओपन डाइसमा के गर्ने भनेपछि तपाईँले जुन लामो लाइन छ त्यसलाई पहिला हेर्नुहोस्, जुन लामो लाइन छ पहिला त्यसलाई हेर्नुहोस्, अनि एक स्टेप छोडेर एक स्टेप छोड्नुहोस् अनि त्यसको अपोजिट हुन्छ है। जुन लामो कुन छ हेर्नुहोस् त, भर्टिकल हेरे पनि होरिजेन्टल हेरे, पहिला लामोलाई हेर्नुहोस्, लामो हेर्नुहोस् त, यो एक मान्नुहोस्, यसको अपोजिट कुन हुन्छ, एक छोडेर अर्को अपोजिट हुन्छ, यो छोड्नुहोस्, यसको अपोजिट के हुन्छ, दुई हुन्छ है साथीहरू। एक छोड्नुहोस् है, एक ग्याप छोड्नुहोस्, यो के हुन्छ, यसको अपोजिट हुन्छ। अब फेरि यसलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस् त, यो एक छोडेपछि यसको अपोजिट के हुन्छ, यसलाई तिन दिने भनेपछि यसको अपोजिट के हुन्छ, यो चार हुन्छ। एक एक स्टेप छोड्दै गएपछि अर्को के हुन्छ, अपोजिट हुन्छ। अब यहाँ हेर्नुहोस्, यसमा हेर्नुहोस् त, अनि यसको अपोजिट के हुन्छ, यसको अपोजिट एक छोडेर यो भनेपछि पाँच यो हुन्छ, भनेपछि पाँचको अपोजिट को हुन्छ, छ हुन्छ। यो तपाईँले जस्तो सुकै आकृति दिए पनि है, जस्तो सुकै आकृति दिए पनि, अनि यहाँ एउटा मात्रै जोडोस्, यहाँ एउटा मात्रै जोडोस्, यसको अपोजिट यो हुन्छ, यसको अपोजिट यो हुन्छ, यसको अपोजिट के हुन्छ, यो हुन्छ। एक एक स्टेप छोड्नुहोस् अनि के हुन्छ, त्यसको अपोजिट हुन्छ। अनि हामीले डाइसमा रुल के थाहा छ भनेपछि कहिल्यै पनि ओपोजिट फेसका डाइसहरू, ओपोजिट फेसका त्यो सिम्बलहरू, ओपोजिट फेसका सिम्बलहरू, यहाँ हामीले बुझ्ने भनेको के हो, ओपोजिट फेसका सिम्बल, SYMBOL, symbol अथवा नम्बर जे देला, सिम्बल एउटै सतहमा अथवा फेसमा देखिँदैनन्। ओपोजिट सिम्बल लेख्नु, ओपोजिट सिम्बलहरू एउटै सतहमा अथवा फेसमा देखिँदैनन्। ओपोजिट सधैँ सँगै देखिँदैनन्। अब हेर्नुहोस् है, अब यहाँ त हामीले झुकाइरहेछ नि, अब यसको ओपोजिट यो हुन्छ, यसको ओपोजिट यो हुन्छ, तर यसको फेसमा त यो पनि आउनु पाउने भयो नि त। अनि फेरि यसकोमा अर्कोको आइदिन पाउने भयो, किनभने यो लाइनमा त सबै एउटै छन्। अब हामीले यहाँ पत्ता लगाउने भनेको के छ, यो हेर्नुहोस्, यो यिनी दुईटा यसको ओपोजिट भनेको यो हो किन साथीहरू, हो नि। यो 5 को ओपोजिट हामीले 6 बनाएको थियौँ, एक ग्याप छोड्यौँ अनि त्यो के हुन्छ, ओपोजिट हुन्छ भनेको छौँ। अनि हामीले के भन्यौँ, ओपोजिट सिम्बल अथवा नम्बरहरू कहिले पनि एउटै सतहमा देखिँदैनन्। हेर्नुहोस् त, अब पहिला यसबाट हेर्नु, यसको ओपोजिट यही शून्य हो भनेपछि दुईटा शून्य के भएन, दुईटा शून्य एउटै फेसमा देखिनु भएन। ओपोजिट हो भने त यो यहाँ छ भने त यसको ब्याकमा जाला नि, यसको ओपोजिटमा जानुपर्ने हो, तर के गर्ने हो, यो दुइटै ओपोजिट सिम्बलहरूलाई एउटै फेसमा देखाइदियो। हेर्नुहोस् त, देखाइदियो नि, के छ हाम्रो, देखिँदैन भनेपछि यहाँ देखिनु हुँदैन थियो, देखाइदियो, यही बन्दैन, अरू बन्छ। यसमा पनि एउटा देखा छ, यसमा पनि एउटा देखा छ, यसमा पनि एउटा देखा छ, अरू यिनी दुईटा त आउने भइहाल्यो। अब यसको नआए यसको आइदिन्छ, यसको नआए यसको आइदिन्छ, यसको नआए अर्कोको आइदिन्छ, यो दुईटा सिम्बल आइरहन्छ। तर यही यसलाई पोइन्ट आउट गरेर यो दुईटा सिम्बल जुन छ, यो सिम्बल ओपोजिट फेसका सिम्बलहरू एउटै फेस एउटै सतहमा देखिँदैनन्। हाम्रो गलत आन्सर यही भयो है। मैले यो क्लासमा चाहिँ डाइसको पढाइसकेको छु है साथीहरू, तपाईँहरूलाई स्ट्यान्डर्ड डाइस, जनरल डाइस, अनि यो चाहिँ के भन्छ, यो अनफोल्डेड डाइस।
लेग बराबर 1 to 3, LEG leg बराबर 1/3, HAND hand बराबर 1/4, 1/4, HEAD head बराबर 1/2 भए AEROPLANES AEROPLANES बराबर वाट. ल साथी गर्नु त। ल यसलाई हेर्नु त। कमेन्ट गरिदिनुलाई के लेख्नुभयो? ल हेर्नु है, अब के गरिरहेको छ, ठिक छ, तिनवटा लेटर छ, तिनवटा लेख्यो है साथीहरू, एक अपन तिनवटा लेटर छ, तिनवटा लेख्यो हो कि?
हाजिरी हाजिरी आएको।
हेरौँ, चारवटा लेटर छ, एक अपन चार गरायो। अब हेर्नुहोस् त, यहाँ त एचएडी हेड छ, एक अपन चार आएको भए त्यसरी हो कि भनेर हेर्थ्यौँ, त्यो रहेन रहेछ। यहाँ गएर त्यो म्याच भएन नि साथीहरू, यहाँ गएर त्यो म्याच भएन। एक अपन चार आएको भए माथि एक अपन जति लेटर छ त्यसलाई तल लेख्यो भन्थ्यो, त्यहाँ गएर त्यो अप्लाई भएन। अब अप्लाई भएन भनेपछि माथि एक आउने तल तिन आउने के छ हेर्नु त, एउटा भोवेल छ नि, एउटा भोवेल छ, के गर्यो एक अपन तिन लेख्यो फर्स्टमा। अनि हेर्नुहोस् त यहाँ कतिवटा भोवेल छ, एउटा छ, एक अपन अरू जम्मा लेख्यो कति चार लेख्यो। अनि एचइएडीमा हेर्नुहोस् त कतिवटा भोवेल छ साथीहरू, एचइएडीमा कतिवटा भोवेल साउन्ड छ, भोवेल लेटर कतिवटा छन्, दुईवटा छ, दुई अपन कति हुने भयो चार। अब यतिबाट झुकिने हो, दुई अपन चार भनेको के हो, दुई एकानी दुई, दुई दुना चार, यो एक बटे दुई गराएको त्यही हो किन, त्यही हो नि साथीहरू। हेर्नु त, एक अपन तिन भोवेल लेटर माथि अनि जम्मा लेटर तल, भोवेल लेटर माथि जम्मा लेटर तल गरायो। अनि त्यो के गरे तपाईँले दुई अपन चार दिएको भए ठ्याक्कै पत्ता लगाइन्थ्यो होला, तर के दियो उसले भ्यालु डिक्रिज गरेर राख्यो, वान अपन टू बनाएर राख्यो। भनेपछि अब एरोप्लेनमा कति हुन्छ, अब त भनिहाल्नुहुन्छ, एरोप्लेनमा कति हुने भयो, कति आउने भयो, 1/5 लेख्नुभयो, 1/2 लेख्नुभयो, 1/2 1/2 1/2। ल ल हेर्नु है, बोल्नुहोस् बोल्नुहोस्।
बोलेर भन्नुहोस् है हजुर, बोलेर भन्नुहोस्
ल हेर्नुहोस् त, एउटा भोवेल, अर्को भोवेल, दुईटा अनि तिनटा अनि चारवटा, ठिक छ। भोवेल साउन्डलाई माथिमा राख्यो अनि जम्मा लेटरलाई तल राखेको छ, कति छ 1।
पाँचवटा छ भवेल, ए पनि भवेल हो नि।
ए छुट्यो, ए छुट्यो।
हजुर हजुर
हजुर।
ए छुट्यो भवेलमा।
पाँचवटा छ नि भवेल त, ए पनि त भवेल भयो।
हजुर हजुर, ल एकदम राम्रो है। 1 2 3 4 5, ल ठिक छ, कति भयो 5 भयो। अनि जम्मा लेटर कति छ साथीहरू, 1 2 3 4 5 6 7 8 9 कति 10, जम्मा लेटर तल राख्यो। अब यसलाई भ्यालुले के गर्न सक्छ, हामीले डिक्रिज गर्न सक्छौँ, 5 एकानी 5, 5 दुना 10 गरेर बढाएर कति आयो 1 अपन 2। अब यसरी पनि सोध्दो रहेछ भनेर जानकारी राख्ने है। एउटा हेर्नुहोस्, एउटा ठिक छ साथीहरू, यो क्लियर छ, भइसकेको छ, खासै केही छैन।
सर एकचोटि भनिदिनु न।
भोवेल र कन्सोनेन्ट। अब यसमा भनेको तपाईँले के गर्नु पर्यो, एक अपन गराएर सबै लेटरहरू तल राख्न पनि सक्छ, अथवा कहिले माथि फेरि अब कन्सोनेन्ट मात्रै दिएर तल हरमा के राख्न सक्छ, भोवेल पनि राख्न सक्छ। अब त्यो लोजिकतिर पनि हामी के गर्नु पर्यो, पुग्नु पर्यो। सर फटाफट सार्नु चाहिँ यो उत्तर थोरै तर के छ लेख्नलाई धेरै छ। कुनै मानिसको 2 हप्ताको स्वास्थ्य परीक्षणको दौरानमा लेख्नुहोस् त, कुनै मानिसको 2 हप्ताको स्वास्थ्य परीक्षणको दौरानमा, स्वास्थ्य परीक्षणको दौरानमा उसलाई 11 दिन, उसलाई 11 है यो 11 दिन, 11 दिन बिहान वा साँझ, 11 दिन बिहान वा साँझ, बिहान वा साँझ ज्वरो आएको पाइयो, ज्वरो आएको पाइयो, ज्वरो आएको पाइयो। जब उसलाई साँझमा ज्वरो आयो भनेपछि उसलाई लेख्नुहोस् अब, उसलाई साँझमा ज्वरो आयो भने, साँझमा ज्वरो, ज्वरो है, ज्वरो आयो भने, साँझमा ज्वरो आयो भने त्यस दिन बिहान, त्यस दिन बिहान, त्यस दिन बिहान ज्वरो नआएको पाइयो, ज्वरो नआएको पाइयो, पाइयो। उसलाई 9 दिन साँझ ज्वरो आयो भने, उसलाई 9 दिन साँझ, 9 दिनसम्म भनेको है, 9 दिनसम्म साँझ ज्वरो आयो भने, साँझ ज्वरो आयो नै भनेको छैन, आयो भने, आयो भने कति भने बिहान ज्वरो नआएको दिन कति थियो? बिहान ज्वरो नआएको दिन, नआएको दिन कति? यो हाम्रो अप्सन छ 5, 7, 11, 12, 5, 7, 11, 12। ल साथीहरू यसको फटाफट कमेन्ट गर्नु त। हजुर लास्ट भन्दा ल ल है, यति गर्नुहोस् अनि आजलाई सिद्धाउनु। हजुर ल यसपछि अनि तपाईँ यसपछि लगत्तै तपाईँहरूको जिके क्लास हुन्छ, पुरन सरले जिके क्लास लिनुहुन्छ है। ल यसलाई ट्राई गर्नुहोस्। कुनै मानिसको 2 हप्ताको स्वास्थ्य परीक्षणको दौरानमा उसलाई 11 दिन बाँकी आएको छैन नि साथीहरू, 2 हप्ताको परीक्षण गर्यो, 11 दिन बिहान वा साँझ ज्वरो आएको पाइयो, 11 दिनसम्म ज्वरो आयो, त्यो ज्वरो कति आयो, कहिले आयो, बिहान अथवा साँझ ज्वरो आएको पाइयो।
पिडिएफ छ,
उसलाई साँझमा ज्वरो आयो भनेपछि त्यस दिन बिहान ज्वरो नआएको पाइयो।
पिडिएफ छ, पिडिएफ छ,
साँझ ज्वरो आउँछ भनेपछि बिहान उसलाई ज्वरो आउँदैन। उसलाई 9 दिनसम्म साँझ ज्वरो आयो भने बिहान ज्वरो नआएको दिन कति थियो?
पिडिएफ छ, त्यो जुम गर्ने
ल साथीहरू हेर्नुहोस् त, यसमा हेर्नुहोस् है, हप्तामा कति दिन हुन्छ साथीहरू?
खालि पिडिएफ प्रिन्ट गरेर
हप्ता भनेपछि कति, 2 हप्ता भनेको कति दिन हो? 14 दिन। कमेन्ट गर्नुभएको छ साथीहरूले, हेर्नु त कति, 5, 7, 11, 12।
5 7 9 गर्नु सरले, 5 7 9 गर्नु, 5 7 9 आएको,
अप्सनभन्दा बाहिर नजानु ल त, अप्सन पनि गलत हुन सक्छ होइन। हेर्नुहोस्
5 आएको धेरै।
2 हप्ता भनेको 14 दिन हो, क्लियर हुनुपर्छ, यो सिकाइराख्नु परेन। उसलाई 11 दिन बिहान वा साँझ, 2 हप्ता नै ज्वरो आएको हो होइन, कति दिन आएको हो? 11 दिन मात्रै हो नि। 11 दिन के आएको हो? दिन ज्वरो आयो। साथीहरू 11 दिन ज्वरो आयो भनेपछि यतिबाट अलिकति के लेख्न सक्छौँ हामीले? 11 दिन ज्वरो आयो भनेपछि उसलाई ज्वरो नआएको दिन कति हो? 11मा 14 घटाउनुहोस् त, कति दिन ज्वरो आएन? 3 दिन ज्वरो आएन हो। 3 दिन ज्वरो नै आएको छैन, ज्वरो आएन, 3 दिन ज्वरो आएन। क्लियर हुनुहुन्छ नि? यो तिनलाई नोट गर्नुहोस्। 14 दिन को परीक्षण हो, उसलाई 11 दिनसम्म के भनेको छ हेर्नुहोस् त, 11 दिन बिहान वा साँझ ज्वरो आयो। कति? 11 दिन बिहान अथवा साँझ ज्वरो आएपछि 3 दिन उसलाई ज्वरो नै आएन, 3 दिन उसलाई ज्वरो नै आएको छैन। यो नोट गर्नुहोस्।
अनि उसलाई साँझ ज्वरो आयो भने त्यस दिन बिहान ज्वरो आउँदैन। साँझ ज्वरो आयो भनेपछि बिहान उसलाई ज्वरो आउँदैन। अब हेर्नु, साँझ ज्वरो आयो भनेपछि 9 दिन साँझ ज्वरो आयो। कति दिन? 9 दिन साँझ ज्वरो आयो। 9 दिन साँझ ज्वरो आयो भनेपछि बिहान ज्वरो आउँछ उसलाई? अब आउला कि नआउला? त्यही भनेको छ नि, साँझ ज्वरो आयो भने त्यस दिन बिहान ज्वरो नै आउँदैन रे के। अब 9 दिन ज्वरो आयो, कहिले? 9 दिनसम्म साँझ ज्वरो आयो। हामीले भनेको छ साँझ ज्वरो आयो भने के भने साँझमा ज्वरो आयो भनेपछि के त्यस दिन बिहान ज्वरो आउँदैन भनेपछि बिहान कति दिन आएन यहाँ? बिहान 9 दिनै ज्वरो आएन, 9 दिन ज्वरो आएन, बाँकी दिन आयो। 2 दिन बिहान ज्वरो आएछ, त्यही हो कि 11 दिन भनेपछि। यति हेर्नुहोस्, अब 9 दिनसम्म साँझ ज्वरो आयो भनेपछि हामीले प्रश्नले साँझ ज्वरो आयो भनेपछि बिहान ज्वरो आउँदैन, तर उसले साँझ ज्वरो आयो कति दिनसम्म? 9 दिनसम्म ज्वरो आयो भनेपछि बिहान 9 दिन त उसले ज्वरै आएन, ठिक छ। 2 दिन आयो, अब 2 दिन आयो भनेपछि कति दिन आयो भनेको छैन हामीले, कति दिन ज्वरो आएन भनेको छ। 9 दिन साँझसम्म ज्वरो आएन, साँझसम्म ज्वरो आयो, 9 दिन आएन। अनि ज्वरै नआएको दिन कति छ हेर्नुहोस् त, 3 दिन हामीले निकालेको किन 11 दिन ज्वरो आयो भनेको छ। यहाँ भनेको के 9 दिन साँझ ज्वरो आयो भनेपछि 2 दिन बिहान ज्वरो आयो। अब उसले ज्वरो नआएको दिन निकाल्नुहोस्। यो 3 दिनसम्म ज्वरै आएको छैन भनेपछि यो 3 बिहान पनि आएन साँझ पनि आएन, त्यो भनेको बिहान पनि नआएको हो। अनि त्यसपछि 9 दिनसम्म साँझ ज्वरो आयो भनेपछि 9 दिन बिहान ज्वरो आएन, कति दिन आएन? 9 दिन, 9 3 12। यति साथी प्रश्नले अल्मलाएको मात्रै तपाईँले यति हेर्नुहोस्, 11 दिन छ, 11 दिनसम्म ज्वरो आयो भनेपछि हप्तामा 2 दिन हुन्छ, 3 दिन ज्वरै आएको छैन, त्यो नोट गर्नुहोस्। अनि त्यसपछि साँझ ज्वरो आयो भनेपछि बिहान आउँदैन है भनेको छ। साँझमा ज्वरो आयो भने त्यस दिन बिहान ज्वरो आउँदैन भनेको छ, बिहान ज्वरो आउँदैन भनेको छ। अनि यति के भने 9 दिन साँझ ज्वरो आयो, 9 दिनसम्म साँझ ज्वरो आयो भनेपछि उसले कति दिन आएन? त्यही 9 दिन बिहान त आएन नि साथीहरू, साँझ आइसकेपछि बिहान आउँदैन रे भनेपछि कति दिन आयो? बिहान यसमा पनि आएन, 3 दिन ज्वरै आएन भनेपछि कति दिन बिहान ज्वरो आएन? 9 दिन 12। यति साथीहरू क्लास कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला। आजलाई यति गरौँ। अनि नोट गर्नु होला, है। अब यस पश्चात किरण सर आउनुहुन्छ हाम्रो सर, अनि त्यसपछि रन हुन्छ है।
सर हाजिर हो कि नै?
हाजिर भइरहेछ, हाजिर भइरहेछ,
हजुर।
यति गरौँ होइन।
हाजिर भइरहेछ हजुर सबैहरूको। आजको क्लास कस्तो भयो? डिस्टर्ब भयो कि भएन है?
फिडब्याक दिनुहोस् कस्तो लाग्यो,
डिस्टर्ब भएन सर।
हजुर,
ठिक भयो कि भएन?
अलिअलि डिस्टर्ब भएको छ, कसैको भिडियो अटिएर आएको, कसैको
कसैको साउन्डै आएको छैन, रेकर्ड
बिहानभन्दा डिस्टर्ब भएको छ। हाम्रो आज नेटको समस्या पनि त्यस्तै छ। भोलिदेखि हामी नेटको प्याकेज पनि बढाउन लाग्छौँ, भोलिदेखि यस्तो समस्या आउँदैन। हिजोभन्दा आज सुधार भयो, अब आजभन्दा भोलि सुधार भयो। अरू केही समस्या छ भोलि?
सर गुगल मिटबाट पढाउँ क्या, योबाट त झ्याउ मात्र हुने भयो, साउन्ड नै आउँदैन।
केबाट रे? बुझिनँ, केबाट रे?
Google Meet.
Google मिटबाट पढाउँला भोलि पर्सिदेखि, भोलिदेखि अब सुरु गरौँला। अब फिजिकली हुन्छ एक दुई दिनमा, त्यही भएर अनि यो नै जुम नै गरे हो, नभए त्यस्तो समस्या भयो भने गुगल मिटमै गरौँला।
त्यही भन्ने भयो, यही जुमबाट पढ्ने हो सर, कहाँ गुगल मिटबाट पढ्ने हो?
गुगल मिटबाट त राम्रो धेरै सकियो।
त्यही भएर जुमबाट गरे। ल ठिकै छ। अरू समस्या यो नेटको अडिने भिडियो अडिने चाहिँ भोलिदेखि समस्या समाधान हुन्छ। यो नेटको प्याकेज बढाएपछि यो क्यामेराबाट ऊ धानिरहेको छैन कि नेटले।
पढ्दा पढ्दै पनि अपडेट गर्नु भन्छ कि सर?
हजुर,
सर गुगल मिटबाट पढाउँ कि योबाट झ्याउ मात्र हुने भयो।
कसैको मोबाइलमा साउन्ड आउँछ, कसैकोमा आउँदैन। हामीले झन् पढेकै।
फेरि अपडेट गर्नु भन्छ।
यो साउन्ड आउने र ऊ भिडियोको समस्या भोलि समाधान हुन्छ कि नेटको प्याकेज बढाएपछि यो उसको हाम्रो योबाट गएपछि समस्या।
बिच बिचमा म्युट अन गर्दै बोल्दै गर्छन् अनि।
नेट चाहिँ चल्दैन।
म्युट अन अफ त गर्नु पऱ्यो, यहाँ डिस्टर्ब हुन्छ नि त, म्युट गर्नु हो नि त।
त बोल्नु पर्यो नि। भिडियो राम्रोसँग क्लियर देखाएको छैन कि दाइ?
हरूको चल्यो भनेर हुन्छ र सबैको समाधान समाधान।
क्लियर के? त्यही त, भोलिदेखि समस्या समाधान हुन्छ कि। अब भिडियोको नेटको प्याकेज हामीले यहाँ बढाउँछौँ भोलि, अनि त्यसपछि त्यो समस्या समाधान हुन्छ।
हजुर।
आज म्यानेज गर्नुहोस् अब यस्तै गरेर, भोलिदेखि त्यो समस्या आउँदैन। अब लगत्तै ऊ पनि हुन्छ, के अरे फिजिकल क्लास पनि भइहाल्छ।
उताको नेट पनि हुनुपर्छ नि।
अब
अरूलाई दिएको नेटको एक्सेस चाहिँ
तपाईँहरूले नेटको एक्सेस पनि गर्नुहोस् न, तपाईँहरूले नेटको चाहिँ पासवर्ड चेन्ज गर्नुहोस्, एक्लै सिङ्गल चलाउनुहोस् त काम गर्छ के।
उताको पनि समस्या हुन्छ।
सिङ्गल चलाउने।
तपाईँहरूको वाइफाई पासवर्ड चेन्ज गर्नुहोस्, अनि पर्दा बेर कसैलाई नदिनुहोस्, एक सिङ्गल चलाउनुहोस् त तपाईँको। हजुर।
हजुर।
ल अब यसपछि जिके क्लास हुन्छ है।
त्यस्तो त कोही मान्छ र हौ सर?
हजुर।
मान्दैनन् क्या घरमा।
त्यस्तो सर, अरूले पनि चलाइराखेको हुन्छ।
हजुर। आज म्यानेज गर्नुहोस्, भोलिदेखि त्यो समस्या आउँदैन होला सायद। भएन भने गुगल मिटमा चेन्ज गरौँला। गुगल मिट पनि त्यही त हो, अनि यो जुमभन्दा गुगल मिट झन् स्लो हुन्छ।
सर गुगल मिटबाट चाहिँ पढाउनु क्या सहिलो हुन्छ हामीलाई पनि।
हजुर हजुर।
गुगल मिटबाट पढाउनु क्या सर, हामीलाई पनि सहिलो हुन्छ, यहाँ साउन्ड नै आउँदैन।
कोही कोहीको साउन्ड पनि आएन अरे। त्यो Wifi or cellular data on गर्दा पनि आएन अरे।
आएन, आउँछ, आउँछ। वाइफाई र सेलुलर डाटा अन गर्नुहोस् न,
गर्दा पनि त्यो गर्दा पनि आएन अरे कि कोही कोहीको।
आएको हिजो पढेको।
अनि रेकर्डिङ गर्नुभएको छ हजुरले नि, त्यो रेकर्डिङ पनि पठाउनु।
रेकर्डिङ आउँछ, प्रोभाइड हुन्छ तपाईँहरूलाई, टेन्सन नलिनुहोस् रेकर्डिङको।
कहिले कहिले सर?
कहिले होला नि अब कुनै दिन, अब भेट्नु पऱ्यो, के गर्नु पऱ्यो, यो अब पठाउने मेल एड्रेस।
यस्तो गर्नु कि सर, अब यहाँ कोही कोहीले त यस्तो गर्नु कि यहाँ कोही कोहीले चिन्नुमा होला, मेसेन्जर ग्रुप बनाउनु, अनि त्यहीबाट हुन्छ नि त, सबैलाई प्रोभाइड हुन्छ।
300जना एकजनाले मेसेन्जर ग्रुप बनाउनु न, मेसेन्जर ग्रुप बनाउनुहोस् अनि एड गर्नुहोस् न हामीलाई। अब हामीले चिन्ने छैनौँ, एकजना तपाईँहरूले एकजना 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 गर्दै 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 हामीलाई सूचना प्रवाह गर्नु सहिलो हुन्छ।
ल ल हस्।
है।
हस्।
ल अब यसमा जिके क्लास हुन्छ, फेरि जोइन गर्नुलाई।
अनि रेकर्डिङ चाहिँ।